के को कफी, के को दुध? अहिले भर्खर खाना खाएको होइन?
के रे के रे के रे, कसलाई थर्काएको तिमीले? एउटा कुरा तिमी नबिर्स, तिमी यस घरमा नि मेरो मम्मीको कारणले घर ज्वाइँ बसेको छौ, नत्र तिमी जस्तो भ्यागुते घर ज्वाइँको म लाइन लगाइदिन्छु यहाँ।
ल ल ल, म बनाइदिन्छु।
हेलो, ओ my God, कहाँबाट सम्झेको आज तिमीले मलाई? कहिले? आजै बेलुका? लौ न नि, ल ल ल हुन्छ। I miss you. भ्यागुतेले त्यो कफी चाहिँ मिठै बनाउँछ। ल हेर, अघि निदाइसकेछन् होइन, कति सुत्न सकेको? ए सुत्वा, उठ त।
के भयो?
आजदेखि तिमी नि किचनमा गएर सुत्ने एक वर्षसम्म।
किचनमा किन नि डार्लिङ?
किनभने प्रश्न किन मसँग? किनभने नि मेरो मित दाईको आफ्नै साथी यहाँको प्रहरी कार्यालयमा आज सरुवा भएर आउँदै हुनुहुन्छ र ऊ मेरो भोपु बिहा पनि हो।
भूपु बियाफ रे?
भुपु होइन, भोपु भनेको।
होइन, यो भोपु भने चाहिँ के हो फेरि?
सर्टकट भाषा बुझ्नलाई त तिम्रो दिमाग पनि हुनु पर्यो नि। यो भनेको भूतपूर्व बेस्ट फ्रेन्ड भनेको, बुझ्यौ? अनि डिएसपी जस्तो मान्छेलाई नि किचनमा सुतायो भने मेरो इज्जत कहाँ रहन्छ?
डिएसपी? अनि सिरानी एउटाले र तन्नाले हुन्छ त? तिमी र छोरी कहाँ सुत्ने त?
हामी यतै एडजस्ट गर्छौँ।
यतै एडजस्ट? फेरि छोरी सुतेपछि केही थाहा पाउँदैन, सराक सुरुक घचा घुचुक, त्यही भएर अलिक डराएको नि।
तिमीले डराउनु पर्दैन, ऊ मेरो अत्यन्त मिल्ने साथी हो। म त डराएको छुइनँ, तिमी चाहिँ किन डराएको? उठ उठ, खुरुक्क जाऊ।
ल ल, गएँ त नि। आमाले त भन्दै थिइन् नि, सहरको केटी बिहा नगर नगर भनेर। मेरै बुद्धि बिग्रियो के, त्यही भोगिरहेको छु। त्यही बुढी आमालाई रुवाएको पाप गराइरहेको छु। कसरी सुत्ने होला? अब यो पाराले हुँदैन। यो केटो अब सधैँको लागि यो सहर छोडेर गाउँतिर लाग्छ। हो।
ल हेर, कति ह्यान्डसम भएको तिमी त।
आयो, त्यसको नाठो आयो।
पनि अहिले त झनै ह्यान्डसम।
तिमी पनि त कम छैनौ, म भन्दा झन् तिमी ब्युटी छौ क्या।
छि, नजिस्काउन भने। म त हेर न, मोटाएर पुरै फिगरै बिग्रिसक्यो नि।
अनि खोइ त तिम्रो छोरी, अनि तिम्रो त्यो भ्यागुते बुढा चाहिँ कता गयो?
सुतिसके सबैजना।
भेट नभएको पनि कति धेरै समय भयो क्या, एकचोटि हग मारिदिउँ न यार।
यो गोरुहरूलाई पनि अहिले नै भेट्न पर्ने। हे तेरिका, यिनीहरूलाई मैले सहर छोडेर आएको कुरा चाहिँ ज्यानगै भन्न हुन्न, त्यही हुन्न, यो त भन्नै हुन्न नि, भन्यो भने त बर्बादै हुन्छ नि।
ओइ
के हो पारा, अचम्मै भयो त, गाउँमा कहिले पनि फर्केर आउँदिन भन्थिस्, के हो यो?
त्यही त, पर्फेक्ट तरिकामा आँखा चिम्लेर हुन्न हुन्न भनिरहेछ। ठिक भनिस्, त्यो झ्याउकिरीसँग तेरो भेट हुँदैन। एउटा गतिलो झ्याउकिरो आएर फुर्र उडाएर लगेर त्यसलाई गोडमेल गरेर अस्ति भर्खर माइत आउँदाखेरि एउटा हातमा एउटा काखमा बोकेर आएकी थिए, बुझिस्?
चुप लाग। तँ सालेहरूको नि बच्चादेखिको जिस्किने बानी अहिलेसम्म गएको छैन। Past is past. यो पर्फेक्टले पर्फेक्ट पारामा बितेको कुरालाई बिर्सिन्छ। हेर केटा हो, मैले सहरबाट गतिलो मिसन लिएर आएको छु। त्यो मिसन पुरा गर्न मलाई तिमीहरूको साथ चाहिन्छ।
मिसन रे पैसो कमाइ हुन्छ? हेर केटा, पैसो कमाइ हुन्छ भने त धामीदेखि लिएर ज्यामी काम गर्न पनि तयार छौँ, तर पैसो चाहिँ आउनु पर्यो नि, बुझिस्?
ओए के मिसन हो त्यस्तो, भन भन।
मिसन यस प्रकार छ भनेर म अहिले भन्दिनँ, पहिला घर पुग्छु अनि भोलि भेट्ने। बरु भोलि कहाँ भेट्ने भन्न।
अब यो गाउँभरिको मान्छे भेला हुने भनेको एक्लै दाईको होटलमा हो, त्यही होटलमा भेट्ने नि, हुँदैन? ल जाउँ ल, ल आइज नि, पहिला जस्तो नगर्ने फेरि।
ओके हुन्छ ल, भोलि बिहान भेट्ने है त। ल ल ल ल
यसो त भर्छ नि, 3-3 वर्ष गायब भएर आएको छ।
ल ल ल आउँछु म।
ल ल हिँड। ओ टिमुरे, त्यो बन्डाडेले के त्यस्तो मिसन लिएर आएछ पैसो कमाउने?
को भण्डारे भन्छ यो, कसको कुरा गरेको?
तेरो नाम पनि त्यत्तिकै टिमुरे राखेको होइन नि, तेरो दिमाग पनि टिमुर जस्तै भएर हो। त्यही क्या, त्यही पहिला त गाउँभरिको कुखुरा सबै चोरेर सिध्याएको होइन त्यसले, त्यसैले गाउँले त्यसको नाम बन्डारे राखेको होइन त।
त्यसको नाम त पर्फेक्ट होइन र?
त्यही त हो नि त, पर्फेक्ट त पछि उसले राखेको नाम हो नि, त्यसलाई त बन्डारे भन्थ्यौँ नि त हामी त।
ए।
तेरो दिमाग पनि फुस्कै छ अब।
ल हेर ल हेर, खाइरहेको जुडिया, तँलाई पनि मिठो घाँस चाहियो होइन? कति दुःख दिया होला। लग त्यहाँ तँलाई पनि चाहियो फेरि अर्को। हेरे होइन लोभीहरू ढाडे। ल खा, ला न खा ला। तैँले पनि कहिले मेरो दुःख बुझ्ने भएनस् है। कमसेकम बेलैमा एउटा बोको ब्याइदिया भए अहिलेसम्म त्यसलाई बेचेर एउटा न्यानो लुगा लाउँथ्यो नि यो जाडोमा। हुन त आफ्नै पाएको छोराले त वास्ता गरेन, त बाहिरीको छोरीले के गर्थिस्? कस्तो न ठहरिस्। ल ला न ला, ए यसको घुर्की हेर्न घुर्की। ला
आमा ढोक गरे।
ल ल, भाग्यमानी भइस्। तँलाई नै सम्झिरहेको थिएँ, टुक्लुक्क आइपुगेछस्। खै त बुहारीहरू, तँ एक्लै आएको?
एक्लै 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 आएको। अब मेरी प्यारी आमालाई सेवा गर्दै म सधैँको लागि यो गाउँमा बस्न आएको।
ए हो, किन घरमै बसेर अगाइस् पुग्यो? ल बस्दै गर, भोकाएर आइस होला, खाजा लिएर आउँछु।
जे होस्, आमा भनेको आमा नै हो। आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको हो रहेछ।
ल बाबु, गाउँघरको अर्ग्यानिक खाजा। अब तिमीहरूको सहरमा त के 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 खाइरह होला, मोमो पिज्जा भनेर। ल खा, मनपर्छ नि है।
किन मन नपर्ने आमा? पहिला यसैको खाजा यसैको भात खाँदा त मन पर्थ्यो, अहिले त यो खान नपाएको वर्षौँ भइसक्यो। खुब मनपर्छ मलाई त, औधी मनपर्छ।
ल खाँदै गर, फेरि पानी आउनु बिर्सिस्। खा है, म पानी लिएर आउँछु।
ल
ए न पक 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 पक,
ए पानी ल्यायो, अर्कै छैन। भटमास चाहिँ अलिक गनाएर रहेछ नि, कि पुरानो हो कि क्या हो?
मेरो टाउको पुरानो, त्यहाँ बाख्राले गनाउने भटमास थप्दै देखिनस्? बाख्राले बच्याएको पनि देख्दैन मोबाइलमा भुलेपछि। ए छोरी हेर्न तिमी फेरि खाने बेला आँखा देख्दैन, अलिक घिनाउँछ।
आमा म यसो गाउँ घुमेर आउनु पर्यो, सहरमा सिकेका ज्ञानगुणको कुरा सिकाउनु पर्यो नि आमा।
है ए हो, यहाँ त घर ज्वाइँ कसरी बस्नुपर्छ, स्वास्नीले कसरी पेल्छे, कसरी दबिएर बस्नुपर्छ भनेर सबै सिका है साथीभाइलाई।
ए
कति र ठुलो कुरा सिकाएको जस्तो जोइटिङरे मोरो।
के गर्नु, जति छोरा जन्माए पनि खाडी मुलुकले तान्दो रहेछ, आफू बुढो एक्लै। यी
साहुजी चना छ?
छ, बस्नुहोस्। लो लिनुहोस् चना।
ओ साहुजी, खोइ हरियो खुर्सानी प्याज हाले खोइ?
प्याज? उठ्नुहोस् त, उठ्नुहोस्, उठ्नुहोस्। जुत्ता ठिक छ, प्यान्ट ठिक छ, ज्याकेट पनि ठिक छ, कति चाहियो प्याज?
के हो साहुजी, मैले त प्याज पो मागेको, छोरी नै दिन जस्तो गरेर हेर्छन् भा।
प्याज खाएको पैसा तिर्नु सक्नु भएन भने तपाईँको लुगा त खोल्नु पर्यो नि मैले।
साहुजी खोइ दुईटा स्पेसल चिया ल्याउनु त।
ओइ त्यो बन्डाडे आएन त?
आउनु पर्ने हो।
हिजो टाइममा आउँछु भन्छ।
तिमीहरू पो पहिला अस्ति खाएको स्पेसल चियाको पैसा ल्याऊ, त्यस पछाडि 100% स्पेसल चिया पाउँछौ, नत्र 50% यानि कि सेकेन्ड ह्यान्ड चिया पाउँछौ।
के नचाहिने कुरा गरायो साहुजीले पनि, चिया पनि कहीँ सेकेन्ड ह्यान्ड हुन्छ?
किन नहुनु हुन्छ, अचेल यो दुनियाँमा असम्भव भन्ने कुरा केही पनि छैन। सबैले खाएर छोडेको जुठो कपको अलिअलि जम्मा गरेको चियालाई सेकेन्ड ह्यान्ड भन्छ।
ओ बन्डाडे पनि आइपुग्यो त।
ए आएछ।
ए तिमीहरू अघि नै आइपुग्यौ?
हो त नि, तँलाई पर्खिँदा पर्खिँदा।
ल साहुजी, तिनवटा स्पेसल चिया बनाएर ल्याउनुहोस् त।
हाम्रो पैसा नि त्यहीँ जोडेर लिनु।
ल भन केटा, के छ हालखबर गाउँघरको?
के हुनु नि, उही त हो नि, पहिलाको भन्दा थोरै परिवर्तन भएको छ।
परिवर्तन भनेको हुनुपर्छ,
त्यही
कुरो त्यस्तो छ।
ओ चिया आयो, स्पेसल चिया। ल ल चेस गरौँ न त, ल धेरै दिन भयो।
धेरै पछि भेट भएको।
चिनी पनि डह्रो हालेछ।
अब सुन केटा, मैले सहरबाट ल्याएको मिसनको बारेमा तिमीहरूलाई भन्छु।
मिठो छ है चिया चाहिँ। ल भन मिसन।
ल सुन केटा हो, मेरो मिसनको बारेमा अब म भन्छु। मेरो मिसनको नाम चाहिँ भाले तिन पाने।
होइन, यो भाले तिन पाने भने चाहिँ के रहेछ? तिन पाने रक्सी भनेको चाहिँ चाहेको पनि हो, बुझेको पनि हो। यो तिन पाने भाले भन्ने चाहिँ के हो नि?
त्यही त, यो अर्थलाई पनि अर्थ लाउन गाह्रो भनेपछि कस्तो खालको मिसन हो तेरो?
ल सुन, यो मिसनको अध्यक्ष चाहिँ त र उपाध्यक्ष त। तेरो काम चाहिँ यो गाउँभरिमा सबैभन्दा छिप्पिएको लोकल भाले खोज्ने र तेरो काम चाहिँ प्योर प्योर भन्दा प्योर तिन पाने रक्सी खोजेर ल्याउने। पैसाको पिर नगर, तर अहिलेलाई चाहिँ उधारो खोजेर म छु के।
तेरो कुरा सुन्दा त तेरो मिसनलाई अहिलेको लागि यसरी गर्न मन लाग्यो। बल्ल बल्ल कमाएको इज्जत फेरि त्यही ठाउँ पुऱ्याउन आँटिस, त्यहीँ जाने तेरो मिसन। हिँड।
जा न जा, पहिला पनि त यसै गर्थिस्, भोलिपल्ट बिहान लुक्कै मै कहाँ आउँथिस् क्यारे। गए जान, तिमीहरूलाई पनि मलाई नि के मतलब। के गरेको साउजी यो?
खाएको पैसा तिर्नु पर्दैन?
खाएको पैसा कति भयो? कति?
260।
अनि के 2 लाख लिने नै जस्तो गरेर मान्छेलाई पठालै समाउनु पर्छ? दिइहाल्छु नि त।
हेलो हेलो, ओइ सुन्न, आज मलाई त एउटा हेल्प चाहियो के। मलाई 1000 रुपियाँ चाहियो के। मेरो कलेजको फर्म भर्ने आज अन्तिम मिति रहेछ के। 1000 रुपियाँ जसरी पनि चाहियो। लु न, कसो कतैबाट मिला न त्यहाँ।
यो गाउँमा यस्तो हरियाली, यो गाउँमा यस्तो हरियाली हुन्छ भन्ने थाहा भएको भए त्यो सहरतिरको बाँदरनीको पछि दौडिन्थेँ म। यसैलाई ट्राई मार्नु पर्यो।
मलाई आज जसरी पनि चाहिएको छ के। ओ अङ्कल, कुरा सुन्नु लाज
अङ्कल, म त्यति राम्रो कानै सुन्दिनँ, त्यही कान नसुन्ने भएर अघिदेखि नजिकै आएर सुनिरहेको।
ए हो र?
फेरि आँखा चाहिँ एकदम राम्रो देख्छु।
के खोज्छस् कानु आँखो भने चाहिँ अब यही सुडोलाई ट्राई मार्नु पर्यो। ए हो र? पहिले त मैले हजुरलाई यो गाउँमा देखेकै थिइनँ नि त, त्यही भएर के।
राम्रो राम्रो, अति राम्रो। बरु भन न, म के हेल्प गर्न सक्छु तिमीलाई?
पैसा त छैन।
छैन भनेर हुँदैन, खुर्को निकाल।
भाडा मार्ने छैन।
भाडा माझ्नु मलाई त पुगेको छैन। यो सहरको होटल हो, यो गाउँको होटल हो, त्यसरी हुन्छ? खाएपछि त तिर्नु पर्यो नि त।
केही न केही उपाय त होला नि।
एउटा उपाय छ।
के उपाय?
यहाँ सहरबाट आएर खाएर पैसा नतिर्नेहरूलाई लिने होइन, दिने चलन छ।
ए हो, दिने पो ए, फर्काएर दिने।
ल उता फर्की।
थोरै परिवर्तन भयो भन्थ्यो, गाउँ त पुरै परिवर्तन भएछ नि।